दमास्कसको विमानस्थलमा देश छाड्नेहरूको लाइन छ। एक थरी जनता बशर अल असदको सत्ता समाप्त भएकोमा खुसियाली मनाइरहेका छन्। अर्कोतिर अन्यल र आशंकाको अवस्था छ। 3 वर्षअघि अफगानिस्तानमा तालिबानले गरेको कब्जालाई झल्को दिने गरी सिरियामा कुनै समय अलकायदा निकट मानिने विद्रोही सङ्गठन हयात तहरिर अल शाम HTSले कब्जा गरेको छ। विद्रोही समूहले सरकारी टेलिभिजन र रेडियोमा सन्देश जारी गर्दै भनेका छन्, हामीले राष्ट्रपति बशर अल असदको शासन अन्त्य गरिदियौँ। विद्रोहीले असदको शासनमा जेलमा रहेका कैदीलाई समेत मुक्त गरेका छन् भने सिरियाबाट विस्थापित भएकाहरूलाई देश फर्किन आग्रह गरेका छन्। आज हामी सिरियामा पछिल्लो 11 घण्टामा भएको असदको 54 वर्ष लामो सत्ताको अन्त्य, यसप्रति अन्तर्राष्ट्रिय समुदायको चासो, ल्याउन सक्ने परिणाम आदिका विषयमा चर्चा गर्दैछौँ। सिरियामा विद्रोही समूह HTSले एलेप्पो, हामा, होम्स र दारापछि राजधानी दमास्कस कब्जा गरेका छन्। दमास्कस पुगे लगत्तै विद्रोहीले राष्ट्रपति बशर अल असदले देश छाडेर भागेको र सिरिया स्वतन्त्र भएको घोषणा गरेका हुन्। बशर अल असदले देश छाडेर अज्ञात स्थलतर्फ गएको बताइएको छ। राष्ट्रपति असदले देश छाडेसँगै दमास्कस स्थित उनको निवासमा सिरियाली जनता घुसेर त्यहाँका सामानहरू उठाएर लगेका छन्। विद्रोहीले सार्वजनिक संस्थानको बागडोर अब प्रधानमन्त्री मोहम्मद गाजी अल जलानीले सम्हाल्ने घोषणा गरेका छन्। जलानी विद्रोहीसँगै दमास्कसमा बाहिर निस्कँदै गरेको देखिएको छ। शनिबार रातिसम्म सुनसान रहेको राजधानी दमास्कसमा विद्रोही प्रवेश गरेसँगै मानिसहरू अत्यावश्यक सामग्री जम्मा गरेर सडकमा भेला भएका थिए। उनीहरू दमास्कसको अवस्थालाई लिएर अन्यलको अवस्थामा थिए। अत्यावश्यक सामानको एकाएक सङ्कट देखा परेको थियो भने एटिएममा पैसा निकाल्नेको भिड जम्मा भएको थियो। सिरियामा करिब एक दशकदेखि चलिरहेको गृहयुद्धका क्रममा दमास्कसमा कहिल्यै यस्तो अवस्था देखा परेको थिएन भने अन्य सहरमा जस्तो हिंसाका घटना पनि भएका थिएनन्। तर हयात तहरिर अल शाम HTS को नेतृत्वमा विद्रोहीले देशका एकपछि अर्को प्रान्त कब्जा गरेपछि दमास्कसको अवस्था तीव्र गतिमा बदलिँदै गयो। दमास्कसका एकपछि अर्को इलाकामा विद्रोहीको नियन्त्रणसँगै भय र त्रास फैलियो। अर्कोतिर बशर अल असदको सत्ता ढलेकोमा खुसियाली मनाउनेहरू पनि उत्तिकै सडकमा भेला भएका थिए। दमास्कसको जरामानामा केही प्रदर्शनकारीले बशर अल असदका बाबु हाफिज अल असदको मूर्ति तोडेर सडकमा घिसारिरहेको फुटेज देखिएको थियो। राजधानीमा विद्रोही लडाकु प्रवेश गरेको खबरसँगै त्यहाँ खुसियाली मनाएका तस्बिरहरू पनि सार्वजनिक भएका छन्। 27 नोभेम्बरमा एलेप्पोबाट सुरु भएको बशर अल असद विरोधी सङ्घर्षका क्रममा विद्रोहीले एकपछि अर्को सहरमाथि नियन्त्रण कायम गरेका हुन्। सन् 2021मा अफगानिस्तानबाट अमेरिकी सेना फर्किए लगत्तै तालिबानले कब्जा गरेको शैलीमै सिरियामाथि विद्रोहीले कब्जा गरेका छन्। सिरियाली सरकारले बशर अल असदले देश छाडेर भागेको समाचारको खण्डन गर्दै राजधानीका चारैतर्फ बलियो सैन्य घेराबन्दी बनाएको बताएको थियो। तर सरकार विद्रोहीको नियन्त्रणमा गएका प्रान्त, ठूला सहर र गाउँहरूमा सुरक्षा दिन असफल देखियो। एलेप्पोपछि हामा कब्जा गरेका विद्रोहीले दारा हुँदै शनिबार होम्स सहरमाथि कब्जा गरेका थिए। यही दारा सहरबाट सन् 2011मा अरब क्रान्तिका क्रममा बशर अल असदको सरकार विरुद्ध विद्रोह सुरु भएको थियो। यहाँबाट दमास्कस करिब 100 किलोमिटरको दूरीमा पर्छ। होम्सबाट विद्रोहीले सिरियाली सेनाको जेलमा रहेका 3500 भन्दा बढी कैदीलाई रिहा गरिदिएका छन्। होम्स सिरियाको दमास्कस र एलेप्पो पछिको तेस्रो ठूलो सहर हो। यसले तटीय इलाकासँग राजधानी दमास्कसलाई जोड्छ। विद्रोही कमान्डर हसन अब्दुल गनीले सरकारी सुरक्षा बलले सहर खाली गराइरहेको र वरिष्ठ अधिकारीहरूको एक समूहले सुरक्षित बदलावका लागि तालमेल गरिरहेको दावी गरेका छन्। HTS का प्रमुख अबु मोहम्मद अल जुलानीले सिरियाको यो नियन्त्रण ऐतिहासिक जित भएको बताउँदै आफ्ना लडाकुहरूलाई आत्मसमर्पण गर्नेमाथि कुनै कारबाही नगर्न अपिल गरेका छन्। यद्यपि सिरियामा कति क्षेत्र विद्रोहीको पूर्ण नियन्त्रणमा गएको हो, राष्ट्रपति असद कहाँ छन् र कस्तो अवस्थामा छन् भन्ने जानकारी यो सामग्री तयार पार्दासम्म उपलब्ध भइसकेको छैन। सिरियामाथि कब्जा गरेका अल जुलानी को हुन् भन्ने चासो भने यति बेला सर्वत्र छ। HTS al Qaeda निकट सुन्नी मुस्लिम समूह हो। असद सियाभित्रको अल्पसंख्यक अलवाइत सम्प्रदायका नेता हुन्। सिरियाको तटीय क्षेत्रमा यसको दबदबा छ। सिरिया पनि सुन्नी मुस्लिम बहुल देश हो। HTS प्रमुख जुलानी केही वर्षदेखि सिरियाको असद सरकारका लागि खतराका रूपमा देखिएका थिए। उनको जन्म सन् 1982मा साउदी अरबको रियादमा भएको हो, जहाँ उनका बाबु पेट्रोलियम इन्जिनियर थिए। सन् 1989मा जुलानी परिवार सिरिया फर्किएर दमास्कस नजिकै बस्न थाल्यो। उनले सन् 2002मा इराकमाथि अमेरिकी हमलापछि मेडिकल विषयको पढाइ छाडेर अल कायदामा सामेल भए। उनी अल कायदामा अबु मुसाब अल जर्काबीको निकट थिए। सन् 2006मा जर्काबीको हत्यापछि जुलानीले लेबनान र इराकमा केही समय बिताएका थिए। उनलाई सोही वर्ष इराकमा अमेरिकी सेनाले पक्राउ गरेको थियो। 5 वर्ष जेलमा बसेपछि उनलाई रिहा गरेपछि उनी फेरि इस्लामिक स्टेटमा जोडिए। सन् 2011मा असद विरुद्ध विरोध प्रदर्शनबीच जुलानी सिरिया फर्किए र जवात अल नुसराको गठन गरेर असद विरुद्ध युद्ध सुरु गरे। सन् 2017मा अल नुसरासहित केही समूहको एकता गरेर हयात तहरिर अल शाम HTS गठन भएको हो, जुन सिरियाको सबैभन्दा शक्तिशाली विद्रोही गुट बनेको थियो। रिपोर्ट अनुसार यो समूहमा करिब 30,000 लडाकु रहेको बताइन्छ। सन् 2018मा अमेरिकाले आतंकवादी समूहको सूचीमा राखेको यही समूहले सिरियामाथि नियन्त्रण कायम गरेको छ। सन् 2011मा अरब वसन्तसँगै ट्युनिसिया, लिबिया र इजिप्ट जस्ता देशमा विद्रोहीले सत्ता कब्जा गरेका थिए। तर सिरियामा विद्रोहीको केही जोड चलेन। बशर अल असदलाई रुस र इरानको समर्थनसँगै अमेरिका र साउदी अरबको साथ पाएका विद्रोही लामो गृहयुद्धमा जान तयार भए। गृहयुद्धमा पनि विद्रोही सफल भएनन् र केही वर्षदेखि सिरियामा ठूला हिंसाका घटना भएका थिएनन्। यद्यपि रुस युक्रेनसँग युद्धमा रहेको तथा इजरायल इरानको समर्थन प्राप्त हिजबुल्ला र हमाससँगको युद्धसँगै मध्यपूर्वमा तनाव चुलिएका बेला सिरियामाथि विद्रोही हाबी बन्न पुगेका छन्। असदले देश छाडेसँगै सिरियाका प्रधानमन्त्रीले विद्रोहीलाई सत्ता सुम्पिने बताएका छन्। प्रधानमन्त्री मोहम्मद गाजी अल जलानीले देशमै रहने र सिरियाली जनताले जसलाई चयन गर्छन् उसैसँग मिलेर काम गर्ने बताएका छन्। सिरियामा चलिरहेको पछिल्लो सङ्घर्षका क्रममा करिब 4 लाख मानिसहरू विस्थापित बनेका छन्। तर देशको ठूलो क्षेत्रमा असद सरकार ढलेकोमा सडकमा खुसियाली मनाउनेहरूको भिड जम्मा भएको छ। अब अन्तर्राष्ट्रिय समुदायको चासोबारे हेरौँ। यतिबेला सिरियामा जुन विद्रोही समूहले कब्जा जमाएको छ त्यो कुनै समय आतंकवादी समूह अलकायदासँग निकट भएको समूह हो। यसका प्रमुख अबु मोहम्मद अल जुलानी अमेरिकाले टाउको मूल्य तोकेका व्यक्ति हुन्। अमेरिकाले बशर अल असद विरोधी समूहको फ्री सिरियन आर्मी नामको समूहलाई सहयोग गर्दै आएको छ। तर असदको सत्ता ढल्ने अर्थमा अहिलेको विद्रोहप्रति उसको कुनै ठूलो प्रतिक्रिया देखिएको छैन। उसले सिरियाको अवस्थाबारे नजिकबाट निहालिरहेको प्रतिक्रिया दिएको छ। रुसले एचटीएसलाई आतंकवादी समूह भन्दै सिरियाको विद्रोहलाई अस्वीकार गर्ने र असदको वैधानिक सत्ताको समर्थन गर्ने जनाएको छ। सिरियाबाट असद भागेसँगै इजरायली सेना दुई देशबीच बफर जोन रहेको गोलन हाइट्समा घुसेको छ। इजरायली नागरिकको सुरक्षाका लागि यस्तो गरेको उसको तर्क छ। सिरियाली विद्रोहीले भने अब कुनै पनि देशका सेनालाई सिरियामा रहन नदिने बताएका छन्। सिरियामा अमेरिका, रुस, इरान, साउदी अरब र टर्की जस्ता देशको प्रत्यक्ष अप्रत्यक्ष सहयोग र यी राष्ट्रको समर्थन प्राप्त विद्रोहीको कब्जा क्षेत्र छन्। अब फेरि सिरियाको 11 दिने विद्रोहको प्रसङ्गमा फर्कौँ। सिरियामा 27 नोभेम्बरमा सेना र विद्रोही समूह हयात तहरिर अल शाम HTS बीच 2020को युद्ध विरामपछि पहिलो पटक सङ्घर्ष सुरु भएको थियो। 1 डिसेम्बरमा एलेप्पोमाथि विद्रोहीले कब्जा गरे, जसलाई राष्ट्रपति बशर अल असदको सेनाले रुस र इरानको साथ पाएर 4 वर्षको युद्धपछि जितेको थियो। तर विद्रोहीले त्यसमाथि कब्जा गर्न 4 दिन मात्रै लगाए। त्यसको 4 दिनमा हामा र दारामाथि नियन्त्रण कायम गरे। यी दुई सहर कब्जा गरेको 12 घण्टाभित्र दमास्कस विद्रोहीको नियन्त्रणमा पुगेको हो। यसरी 11 दिनभित्र बशर अल असदले सत्ता गुमाउँदा असद परिवारको 54 वर्ष लामो शासन अन्त्य भएको छ। बशरका बाबु हाफिज अल असद सन् 1971मा सिरियाको राष्ट्रपति बनेका थिए। उनले 29 वर्ष देशमाथि शासन गरे। सन् 2000मा हाफिजको मृत्युपछि असद सिरियाको सत्तामा आएका हुन्। असदलाई सत्ताबाट हटाउन 2011मा विद्रोह भए पनि यो आन्दोलनलाई उनले बलपूर्वक दबाएका थिए। 27 नोभेम्बरमा सेना र विद्रोहीबीच सङ्घर्ष सुरु भएको 4 दिनमै 1 डिसेम्बरमा एलेप्पो, 5 डिसेम्बरमा हामा र 6 डिसेम्बरमा दारा सहर विद्रोहीको कब्जामा पुग्यो।
7 डिसेम्बरमा विद्रोहीले होम्स सहर कब्जा गरे भने 8 डिसेम्बरमा दमास्कसमा प्रवेश गरेपछि राष्ट्रपति बशर अल असद देश छाडेर भाग्ने अवस्था आएको हो। असदलाई विद्रोहीले खोजिरहेका छन्। प्रधानमन्त्री मोहम्मद गाजी अल जुलानीले शनिबारदेखि राष्ट्रपति असदसँग कुराकानी नभएको बताएका छन्। विद्रोहीले सिरियाली सेनाका अधिकारी र गुप्तचर एजेन्सीका अधिकारीहरूसँग असदबारे सोधपुछ समेत गरेका छन्। विद्रोहीले भिडियो जारी गर्दै असद परिवारको कालो युग अन्त्य भएको टिप्पणी गरेका छन्। विद्रोहीले टेलिग्राम मार्फत पोस्ट गर्दै गृहयुद्धका क्रममा पछिल्लो 13 वर्षमा सिरियाबाट भागेका सिरियालीलाई देश फर्कन अपिल गरेका छन्। सिरियाको राजनीतिक परिवर्तनले अब कस्तो परिणाम ल्याउँछ एकैछिन हेरौँ। युएस इन्स्टिच्युट अफ पिसकी प्राध्यापक मोना याकुबियन यसलाई पश्चिम एसियामा वर्चस्वको लडाईँ भएको बताउँछिन्। सिरिया भूराजनीतिक रूपमा निकै महत्त्वपूर्ण छ। त्यसैले यहाँ अमेरिका, रुस, टर्की, इरान र साउदी अरबका आआफ्नै स्वार्थ छन्। यसको सीमा इराक, टर्की, जोर्डन, लेबनान र इजरायल जस्ता देशसँग जोडिन्छ। सिरियामाथिको नियन्त्रणले व्यापार मार्गदेखि ऊर्जा क्षेत्रमा समेत असर पार्न सक्छ। त्यसैले सिरियाको बदलावले मध्यपूर्वमा ठूलो प्रभाव पार्छ। इरानी सांसद अहमद नादेरले सामाजिक सञ्जालमा लेख्दै सिरियाको पतनलाई हेरेर बसेको टिप्पणी गरेका छन्। उनले दमास्कसको सत्ता ढल्दा इरानले इराक र लेबनानसँगै प्यालेस्टिनी समूहमाथिको प्रभाव समेत गुमाउने उनको तर्क छ। यसै साता सिरिया पुगेका इरानी विदेश मन्त्री अब्बास अराघचीले दमास्कसको सुरक्षा गर्ने वचन दिएका थिए। युक्रेन युद्धमा रहेको रुसले पनि सिरियामा विद्रोही विरुद्धको कारबाहीलाई पूर्ण रूपमा सघाएन। एलेप्पोमा 1 डिसेम्बरमा विद्रोहीको कब्जापछि रुसले सिरियाका विद्रोहीलाई लक्षित गरी हमला गरे पनि त्यसपछि सहयोग कम हुँदै गयो। दमास्कसमा रहेका रुसी राजदूतले आफ्ना नागरिकलाई सिरिया छाड्न सल्लाह दिए। बशर अल असदले विद्रोहीलाई दबाउन रुस र इरानको साथ लिँदै आएका थिए, तर पछिल्लो घटनाक्रममा अब परिस्थिति बदलिसकेको देखाउँछ। रुस र इरान आफ्नै समस्यामा केन्द्रित हुँदा असद यसपटक एक्लो बन्न पुगे। परिणामस्वरूप असदको सत्ता ढल्न पुगेको छ। यसको असर रुसमाथि पनि पर्नेछ। पश्चिम एसियामा सिरिया नै रुसको सबैभन्दा भरपर्दो सहयात्री थियो। सन् 2011मा असद सरकार विरुद्ध सुरु भएको प्रदर्शन र विद्रोह दबाउन उसले सैन्य, आर्थिक र रणनीतिक सहयोग गरेको थियो। असदलाई सत्ताच्युत गर्न विद्रोहीलाई अमेरिकाले समर्थन गर्दै आएको छ। त्यसैले सिरियाको सत्ता परिवर्तन रुसका लागि ठूलो झड्का पनि हो।
यो हो शिलापत्र